www.majjakotv.com रमाइलो छ। यसकारण मिस नेपाल निकिता चाण्डकका लागि चल्नै पर्छ साङ्लो। ए मेरो हजुर 4 सलोनको ह्याट्रिक फेरि एकपटक अनमोल सुहाना सँगै। लभ डायरिज नायिका भन्छिन् सजिलो छैन फिल्ममा काम गर्न। व्यापारको खडेरी द कर्माले हटाउला। नायिका उपासना भन्छिन् अबको मेरो टाइम सिनेमालाई होइन पढाइलाई। गायिका आस्था राउत पिता हात जोड्दै भन्छन् तिल जत्रो कुरालाई पहाड बनाइयो, छोरीको तर्फबाट म माफी माग्छु। मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। म अर्जुन केआर। सदाझैं आज पनि मजाको टिभीको मजा मजाको अपडेट्सहरूको साथमा हाजिर भइसकेका छौं। र अपडेट सुरु गर्नुभन्दा अगाडि भनिहालौं कि मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छ कि छैन। यदि छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् अनि नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोहरूको अपडेट्सहरू, नोटिफिकेसनहरू तपाईले सजिलै आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ। आउनु सुरु गरौँ आजको मजाको अपडेट्सहरू। हेर्नुहोस् मिस नेपाल टर्न्स नायिका निकिता चाण्डकलाई। चलचित्र साङ्लोको नयाँ गीतका यी तस्बिरहरू निकै ब्युटिफुल देखिएको छ निकितालाई। विराज भट्टसँगको उनको पेयरअपलाई दर्शकले निकै रुचाएका छन्। अब सिनेमा कतिको रुचाउने हुन् त्यो भने सिनेमा हलमा लागेपछि नै थाहा हुनेछ। चलचित्र साङ्लोका लागि नायिका निकिता चाण्डकले निकै नै मेहनत गरेका छन्। उनको डेब्यू चलचित्र जुनसुकै हालतमा पनि उनी हिट बनाउन चाहन्छन्। त्यही भएर पनि उनको दिमागमा अहिले केही छ त सिर्फ साङ्लो नै छ। यता विराज भट्ट पनि सिनेमाको लागि दिन रात व्यस्त बनिरहेका छन्। आफैले बनाएको अनि निर्देशन पनि आफैले गरेको सिनेमा भएका कारणले गर्दा पनि यसपालि उनको जिम्मेवारी झनै बढेको छ। सिनेमाले कतिको पैसा छाप्ला नछाप्ला त्यो भोलिको दिनमा थाहा हुन्छ, तर सिनेमाको प्रचार सामग्रीलाई भने दर्शकले खुबै रुचाएका छन्। केही दिनमा फेरि चलचित्रको नयाँ गीत सार्वजनिक हुँदैछ, जसमा निकितालाई निकै नै राम्री देखिएको छ। यो नयाँ गीतमा अन्जु पन्त र निशान भट्टराईको आवाज रहेको छ भने संगीत सुरेश अधिकारीको छ, जसको छायाङ्कन सकिएको छ र गीत निकै नै राम्रो बनेको भनेर कोरियोग्राफर रामजी लामिछाने सुनाउँछन्। साङ्लो निकिताको रिलिज हुन लागेको पहिलो चलचित्र हो। यसअघि पनि उनी चलचित्र रानी महलमा अनुबन्धित भएका थिइन्। सिनेमाको थोरै काम भए पनि सिनेमा बन्न नसकेर अड्कियो, चलचित्र बन्न नै सकेन। त्यसपछि निकितालाई विराजले आफ्नो चलचित्रमा लिएका हुन्। त्यही भएर पनि निकितालाई विराजको विश्वासमा खरो उत्रिनु नै छ, सिनेमा हिट बनाउनु नै छ। फेरि मिस नेपालहरूको सिनेयात्रा खासै सफल भएको पनि देखिँदैन। त्यही भएर पनि उनलाई प्रुभ गर्नु छ कि मिस नेपालले गरेको सिनेमा पनि बम्पर हुन सक्छ, हिट हुन सक्छ भनेर उनलाई प्रुफ गर्नु नै छ। हाम्रो तर्फबाट नायिका निकिता चाण्डक, त्यस्तै गरेर विराज भट्ट अनि साङ्लो युनिट सबैलाई मजाको सफलताको शुभकामना। यो चलचित्रको कुराकानी गर्दा यो चलचित्रमा विराज र निकिताका अलावा जयनन्द लामा, कामेश्वर चौरासिया, प्रकाश शाह, आरपी पन्त, लय सङ्ग्रौला, अमित गिरी, शिशिर भण्डारी लगायत कलाकारहरूले अभिनय गरेका छन् चलचित्र साङ्लोमा। सिनेमामा उनलाई रुचाइन्छ, उनको अभिनयको पनि प्रशंसा हुन्छ। उनी चलचित्रमा नभई नहुने चटनी झैं लाग्छन्, तर पनि उनी सोलो हिरो भएर काम गरे भने सिनेमा चल्दैन, बडो अचम्म लाग्छ। हजुर, हामी कुराकानी गर्दैछौँ सलोन बस्नेतको। उनी लिड हिरोको रूपमा असफल रहे पनि चलचित्रका सहायक भूमिकामा भने उनी खुबै चलेका छन्। बेला बेलामा मेन हिरोलाई पनि उनी छायामा पार्ने गर्छन् चलचित्रहरूमा। होस्टेल चलचित्रबाट नायक अनमोल केसी सँगसँगै लिड रोलमा डेब्यू गरेका सलोन बस्नेत, सुश्री सम्पत्ति, त्यस्तै गरेर आधा पेज र अर्को उनको चलचित्र बाबु कान्छा, यी चलचित्रहरूमा उनी मेन हिरो भएर नै काम गरे। तर पनि यी फिल्मले व्यापारिक सफलता हासिल गर्न सकेनन्, पानी माग्न पाएनन् यी चलचित्रले। यी कुनै पनि फिल्म सफल भएनन्। तर एट the same time Gajalu ए मेरो हजुर सिरिजमा हिरोको साथीको भूमिकामा देखिँदा भने उनको कामको तारिफ नै तारिफ भयो। विशेष गरेर अनमोलसँग सलोनको केमिस्ट्री दर्शकले निकै नै रुचाएका छन्।
उनै सलोन फेरि पनि नयाँ चलचित्र ए मेरो हजुर 4 मा अनुबन्धित भएका छन्। सलोनले यसअघि ए मेरो हजुर 2 र 3 मा पनि काम गरेका थिए। अब 4 मा पनि काम गरे सँगसँगै झरना थापाको ब्यानरमा बनेको यो चलचित्रमा उनले ह्याट्रिक गरेका छन्। यो चलचित्रलाई झरना थापाले निर्देशन गर्दैछिन् भने ए मेरो हजुर 3 मा चाहिँ यसपालि पनि नायक नायिकामा अनमोल केसी र उनकी छोरी सुहाना थापालाई नै लिइएको छ चलचित्र ए मेरो हजुर 4 मा। र ए मेरो हजुर 3 मा अनमोल र सुहानाको केमिस्ट्रीलाई दर्शकले निकै नै रुचाएका थिए। त्यही भएर पनि यो चलचित्र हिट पनि भएको थियो र यसपालि पनि यो जोडीलाई दोहोऱ्याइएको छ। र अब साथमा सलोनको मजाको कमेडी त हुने नै भयो यसपालि पनि। यो चलचित्रमा सलोनलाई अनमोलको साथी हरिको रूपमा दर्शकले हेर्न पाउनेछन्। सुहाना फिल्म्सको ब्यानरमा सुनिल कुमार थापाले निर्माण गर्न लागेको यो चलचित्रको कथा यसैका सिरिजभन्दा निकै अलग्ग हुने भनेर बताइएको छ। अर्को वर्ष 2077 सालको दशैंमा प्रदर्शनमा आउनेछ चलचित्र ए मेरो हजुर 4। र अब यो चलचित्रको कलाकारहरूको लाइनअप पनि निकै दह्रो देखिन्छ। अब हेरौँ अनमोल, सुहाना र सलोनको यो कम्बिनेसनले दर्शकलाई हलसम्म कतिको तान्ने हो त्यो भने चलचित्र बनेर प्रदर्शनमा आएपछि थाहा भइ नै हाल्नेछ। हाम्रो तर्फबाट भने सलोन बस्नेत सहित ए मेरो हजुर 4 इन्टायर युनिटलाई मजाको सफलताको शुभकामना। चलचित्र लभ डायरिजबाट नेपाली फिल्म क्षेत्रमा प्रवेश गरेकी अभिनेत्री हुन् रुबिना थापा। उनी अभिनीत यो चलचित्र फागुन 2 गतेबाट रिलिज हुँदैछ। अभिनेत्री रुबिना सिनेमा क्षेत्रको पृष्ठभूमिबाट आएकी नायिका होइनन्, त्यसैले पनि होला उनलाई सिने क्षेत्र सहज भन्ने लागेको छैन। रुबिनाका अनुसार सिनेमा क्षेत्र हेर्दा जति सहज छ त्योभन्दा धेरै गाह्रो पनि छ। फिल्म इन्डस्ट्रीमा स्थापित हुन निकै गाह्रो रहेको उनको बुझाइ छ। उनी अब भने आफू सिनेमा क्षेत्रको भए पनि आउनु अघि यो पृष्ठभूमि आफ्नो नभएको बताउँछिन्। इन्डस्ट्रीका बारेमा ज्ञान नभएका मानिसहरूलाई झन सिने क्षेत्रमा आउनु निकै गाह्रो विषय बन्ने उनको अनुभव छ। मोडलिङको अनुभव सँगाल्दै सिनेमाको सिल्भर स्क्रिनमा चम्किने सपना बोकेकी रुबिना फिल्म लभ डायरिजबाट धेरै नै आशावादी छिन्। यो सिनेमा चलेको खण्डमा उनको करियर पनि बल्छ अनि चल्छ भन्ने लागेको छ। लभ डायरिजमा सुशील श्रेष्ठ र रुबिनाको प्रेम, रोमान्स र बिछोडलाई देखाइएको छ। यसको कथा र पटकथा मधु बास्तोलाले लेखेका हुन्। साहिल खान एसोसिएट निर्देशकको रूपमा रहेका छन् यो चलचित्रमा भने यो चलचित्रलाई सञ्जय लामाले खिचेका हुन्। मिलन श्रेष्ठ र दीर्घ खड्काले सम्पादन गरेका हुन् भने अर्जुन पोखरेलको संगीत रहेको छ यो चलचित्र लभ डायरिजमा। यो चलचित्रलाई सौरभ चौधरीले निर्देशन गरेका हुन्। अब हेर्न बाँकी छ लभ डायरिजले कस्तो गर्ने हो त। हाम्रो तर्फबाट भने मज्जाको सफलताको शुभकामना। नेपाली फिल्ममा व्यापारको खडेरी छ यति बेला। कार्तिक 8 गते रिलिज भएको सिनेमा पोइ पर्यो कारेपछि कुनै पनि सिनेमा हेर्न हलमा दर्शकको घुइँचो लागेको छैन। सिनेमा हलमा आएको गएको पनि दर्शकले वास्ता गरेको देखिँदैन। निर्माताको लगानी बालुवामा हालेको पानी भइसकेको यो बेलामा अब भने कुन सिनेमाले सबैलाई राहत देला त भन्ने चर्चा सुरु भइसकेको छ। आशा गरिएका चलचित्रले पनि दर्शकको साथ नपाइरहेको बेलामा कुन सिनेमाले हलसम्म दर्शकलाई तान्ने हो हेर्न बाँकी छ। पौष महिनामा दम र माघको 3 गते 1227 नामक सिनेमा रिलिज भए। दुवै सिनेमा आएको र गएको दर्शकले पत्तो नै पाएनन्। यसैले माघको 17 गतेबाट रिलिज हुन लागेको चलचित्र द कर्मा यति बेला आशामा छ। परमिता आरएल राणा, निता ढुङ्गानाको करियरका लागि पनि यो सिनेमा चल्नु नै पर्ने देखिन्छ। देवकुमार श्रेष्ठले निर्देशन गरेको यो सिनेमाले नेपाल र भारतको बोर्डरमा हुने गरेको तस्करी र अपराधको कथालाई उठाएको छ। एक्सनले भरिएको यो सिनेमामा निताको ठुम्का अनि नवनायक करण वर्माको सुगठिलो शरीर हेर्न हलमा दर्शक कत्तिको जालान् त्यो उत्सुकताको विषय बनेको छ। सिनेमामा निता र परमिता राज्यलक्ष्मी राणासँगै करण वर्मा, बुद्धि तामाङ, अनुप सक्सेना, संगीता नापित लगायत कलाकारहरूले अभिनय गरेका छन्। लामो समयदेखि देखिएको व्यापारिक खडेरीलाई द कर्माले तोडेको खण्डमा यो सिनेमाका निर्मातालाई मात्र होइन कि नेपाली फिल्म इन्डस्ट्रीलाई पनि राहत मिल्नेछ थोरै भए पनि। यसअघि सिनेमाको सार्वजनिक गरिएको टिजरबाट दर्शकले सिनेमालाई राम्रो प्रतिक्रिया दिएका छन्। अब चलचित्र कस्तो बनेको छ त त्यो भने 17 गतेबाट हलमा चलचित्र लागेपछि थाहा भइ नै हाल्नेछ।
चलचित्र the Karma Jay media management र श्रीत मिडियाको ब्यानरमा बनेको सिनेमा हो। यो सिनेमामा भारतीय कलाकारहरूको पनि निकै राम्रो उपस्थिति देखिएको छ। त्यो भएको हिसाबले गर्दा पनि कस्तो छ त चलचित्र भनेर जिज्ञासा बढेको नै छ। यो सिनेमालाई रामेश्वर कार्कीले खिचेका हुन्। सिनेमाको अधिकांश छायाङ्कन नेपालको तराई बेल्टमा भएको छ। निताको मज्जाको ठुम्का अनि परमिताको किलर लुक्स यो चलचित्रको युनिक सेलिङ पोइन्ट पनि हुन सक्छ र यो चलचित्र कर्मालाई हाम्रो तर्फबाट मजाको सफलताको शुभकामना। मजाको टिभीमा अब कुराकानी गरौं नायिका उपासना सिंह ठकुरीको। अभिनेत्री उपासना सिंह ठकुरीलाई दुई चलचित्रमा काम गर्दा नै चर्चा मिलेको छ। दुई चलचित्रमा काम गर्दा नै उनले जुन खालको सफलता पाइन् यो लोभ लाग्दो छ। फिल्म कबड्डी कबड्डी कबड्डीमा काम गरेपछि त उनको डिमान्ड चुलिएको नै छ। उनलाई सिनेमामा लिएर काम गर्न चाहने निर्माताको संख्या पनि निकै नै बढेको छ। तर उपासना अहिले नै फिल्ममा काम गर्ने मनस्थितिमा छैनन्। कबड्डी कबड्डी कबड्डीको कथा मन परेर आफ्नो पढाइ नै रोकेर उनले काम गरिन्, तर अब पढाइ पूरा गरेर मात्र काम गर्ने सोचमा छिन् उनी। त्यसैले पनि उनी आगामी भदौ अघि सिनेमाको लागि नसोच्ने भनेर बताउँछिन्। क्याप्टेन र कबड्डी कबड्डी कबड्डीमा काम गरेपछि उपासनालाई राम्रो फिल्म दिनुपर्ने दबाव पनि बढिरहेको नै छ। अब पढाइलाई टाइम दिएपछि उपासनाले फेरि कस्तो फिल्म छान्छिन् त? उनको सिनेमाको सेलेक्सन कस्तो हुन्छ र कस्तो पेयरिङ हुनेछ, त्यो कुराले पनि उनको आगामी सिने करियरलाई असर पार्नेछ। उपासनालाई उनको पढाइ अनि फिल्मी करियर दुवैका लागि मज्जाको सफलताको शुभकामना। लोकगायक हरिबहादुर राउत, उनको आफ्नै नाम छ नेपाली संगीत क्षेत्रमा, तर पनि यो बेला भने आस्था राउतको नामले बढी चिनिरहेका छन् उनी। वरिष्ठ लोकगायक हरिबहादुर राउत यति बेला छोरी आस्थाको लागि माफी माग्दै मिडियामा आएका छन्। एयरपोर्टमा भएको आस्था राउत र प्रहरी बीचको भनाभन अनि त्यसपछि उनले गरेको फेसबुक लाइभलाई लिएर प्रहरीले उनी विरुद्ध पक्राउ पुर्जी नै जारी गरेको छ। यति बेला सिक्किममा रहेकी आस्थालाई नेपाल फर्कने बित्तिकै प्रहरीले पक्राउ गर्ने तयारी गरेको छ। यसैबीच छोरीको यो केसमा हात जोड्दै आफू छोरीका तर्फबाट माफी माग्ने भन्दै हरिबहादुर मिडियामा आएका छन्। आँखाभरि आँसु छल्काउँदै हरिबहादुरले हात जोडेर बिन्ती गरे, कृपया तिललाई पहाड नबनाइदिनुहोस्, मेरी छोरीबाट कुनै पनि गल्ती भए म माफी माग्छु। हरिबहादुर भन्छन्, मेरी छोरी हक्की स्वभावकी छ, अन्याय सहनै सक्दिन, उसको पेटमा पाप छैन, पक्कै केही नराम्रो व्यवहार भयो र त ऊ आवेशमा आए, तर शब्द चयनमा केही त्रुटि भएकै छ, त्यसका लागि उसले माफी पनि मागिसके र म पनि उसको तर्फबाट माफी माग्छु। हरिबहादुर यो सानो कुरालाई मिलापत्र गर्न सकिने ठाउँमा प्रहरीले पक्राउ पुर्जी जारी गरेर छोरीलाई फरारको सूचीमा राख्दा निकै चिन्तित छन्। मेरी छोरी सांगीतिक कार्यक्रमका लागि सिक्किम गएकी हो भनेर सबैलाई थाहा छ। उसले प्रहरीले अनुसन्धानमा सहयोग गर्छु भनिरहेकै छ। केही दिनमा कार्यक्रम सकिएपछि फर्किहाल्छ। यद्यपि प्रहरीले आइहाल्नुपर्छ भन्यो भने कार्यक्रम छोट्याएरै भए पनि आउन तयार छ। अनि उसलाई फेरि कसरी भागेको वा फरार भन्न मिल्छ त? उनको प्रश्न यस्तो छ। हरिबहादुर र सावित्री राउतकी एक्ली सन्तान हुन् आस्था राउत। 2041 सालमा हरिबहादुर र सावित्रीको विवाह भएको थियो भने त्यसको 4 वर्षपछि आस्था जन्मेकी थिइन्। यति बेला नेपाली संगीत क्षेत्रकी युनिक भोइस भएकी गायिका भनेर आस्थालाई चिनिन्छ। पछिल्लो समय द भोइसको कोच बनेपछि झन उनको चर्चा चुलिएको हो। आस्थाको यो एयरपोर्टको केस अनि उनको फेसबुक लाइभ पछि उत्पन्न भएको यो परिस्थितिलाई तपाई दर्शक चाहिँ के भन्नुहुन्छ त? यो केसलाई के अतिरञ्जित गरिएकै हो त? प्रहरीले मिलापत्र गराएर छोड्न सक्ने अवस्थामा के नेपालको माया गर्ने छोरी भन्दै गीत गाउने यी गायिकालाई जेल नै हाल्नुपर्ने अपराध उनले गरेकी हुन् त? गल्ती स्वीकार गर्दै माफी नै मागिसक्दा पनि उनलाई पक्रन र फरार करार गर्न कतिको जायज छ त? तपाई आफ्नो विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। मजाको टिभीको आजको लागि मजाको अपडेट्स यति नै। हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा तपाईलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। मजाको टिभी तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने आजै सब्स्क्राइब गरिहाल्नुहोस् र नजिकै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट्स नोटिफिकेसनहरू तपाईले सजिलै समयमै प्राप्त गर्न सक्नुहुनेछ भन्दै तपाईलाई पुनः एकचोटि धन्यवाद भन्दै हाम्रो इन्टायर टिम सहित म अर्जुन केआरलाई पनि बिदा दिनुहोस्। नमस्कार।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।